अब अहिलेको जुन बिरामीहरूको जतिजनाको पोजिटिभ आएको छ उहाँहरूको हिस्ट्री हेर्दाखेरि त्यसमा धेरै जस्तो बिरामीको चाहिँ कसैले 3 महिना अगाडि, कसैले 4 महिना अगाडि नेपाल आएको हिस्ट्री रहेछ। अब 3-4 महिना अगाडिको आएको मान्छेमा अहिलेसम्म पोजिटिभ हुने चान्सेस एकदम कम छ। वर्ल्ड वाइडै यसको डेटा हेर्नुभयो भने अहिलेसम्म म्याक्सिमम् रेकर्डेड भनेको 42 दिन हो। 42 दिनभन्दा बढी चाहिँ इन्फेक्सन भएर 42 दिनपछि चाहिँ कसैको पनि रिपोर्ट पोजिटिभ देखाएको छैन। त्यो हिसाबले हेर्दाखेरि हाम्रो यहाँ कन्ट्रीमा चाहिँ 4 महिना अगाडिको मान्छेको पनि पोजिटिभ देखिरहेछ। 4 महिना अगाडि विदेशबाट फर्केको मान्छेको, इन्डियाबाट आएको मान्छेको पोजिटिभ देखाइरहेछ। त्यसैले त्यो चाहिँ अलिकति रिलायबल भएन। त्यो हेर्दाखेरि त मोस्ट प्रोब्ली उहाँहरूलाई पनि जुन अस्ति तपाईँको 12 जनाको एकैचोटि पोजिटिभ आयो, हुन त उहाँहरू जमात, त्यो तब्लिगी जमातको मेम्बरै हुनुहुन्छ, तर उहाँहरूको 4 महिना अगाडिको हिस्ट्री रहेछ। अब त्यो पुलिसको अफिसियल रिपोर्ट अनुसारै 4 महिना अगाडि रहेछ भनेपछि त त्यो रिपोर्ट त हामीले मान्नै पर्यो। अब त्यो हिसाबले चाहिँ उहाँलाई 4 महिना अगाडि भएको त अब पोसिबिलिटी नै देखिएन।
कि त कोरोनाको जोखिम भनेकै 21 दिनको भनिन्छ हैन, कि त उहाँहरूमा पहिलेदेखि कोरोना थियो भने त्यो 21 दिन चाहिँ फल्ट रहेछ भन्ने नै भयो, कि त यहीँ बसेका मान्छेहरूबाट त्यो सर्यो भनेर भन्ने अवस्था रह्यो।
हजुर, किनकि अब 4 महिना अगाडि भएपछि त उहाँको 1.5 म्याक्सिमम् 2 महिनामा त कम्प्लिटली ठिक हुनुपर्ने हो। अहिलेसम्म कुनै पनि संसारमा कहीँ पनि त्योभन्दा बढी इन्फेक्सन चाहिँ देखाएको छैन। त्यसैले उहाँलाई मोस्ट प्रब्ली यो यतैबाट सरेको हो। अब त्यसमा एउटा सम्भावना चाहिँ तपाईँको फेब्रुअरीमा यहाँ एउटा जमातको त्यो ग्यादरिङ पनि भएको थियो, त्यसमा धेरैजना विदेशबाट आउनुभएको थियो, सायद त्यहाँबाट सरेको हो कि। त्यस्तै काठमाडौँमा पनि जुन पोजिटिभ देखाएको छ त्यो पनि 1 महिना अगाडिको रहेछ। त्यसैले त्यो पोसिबिलिटीहरू हेर्दाखेरि यहाँ चाहिँ कम्युनिटी ट्रान्समिसन या स्टेज 3 जुन छ त्यो स्टार्ट भइसक्यो जस्तो लाग्छ मलाई पनि।
अब योबाट नियन्त्रण गर्ने र जोगिने उपाय भनेको चाहिँ के हो त?
अब अहिलेको कन्डिसनमा त लकडाउनै सबभन्दा अहिले फिजिबल यसमा तरिका हो, किनकि यसमा अरू कुनै पनि अब तपाईँको यसको अहिले लकडाउन बन्द गरेर टेस्टिङ मात्रै गरेर हुँदैन। टेस्टिङको पनि कस्तो छ भन्दाखेरि अहिले टेस्टिङ अहिले पनि एकदम रेगुलर तरिकाले भइरहेको छैन। जस्तो हाम्रो नेपालगञ्जमै अहिले भेरीमा PCR चाहिँ स्टार्ट भइसक्यो, तर एभ्री डे हरेक दिन तपाईँको हेर्दाखेरि VTM को जुन ट्रान्सपोर्ट मिडियम हुन्छ स्याम्पल पठाउने, त्यसको सर्टेजेसहरू छ। त्यसले गर्दा अहिले पनि एकदम जुन तरिकाले हुनुपर्ने हो त्यो हिसाबले भइरहेको छैन। किट्सहरू पनि लिमिटेडै छ। त्यो सब हेर्दाखेरि अहिले चाहिँ लकडाउन चाहिँ जसरी पनि कन्टिन्यू गर्नुपर्छ। लकडाउनको खास तपाईँको मोटिभै त्यो पिरियडमा हामीले जति दिनसम्म लकडाउन गर्छौँ त्यसमा चाहिँ यो डायग्नोस्टिक टेस्टको, त्यसपछि हस्पिटलको जुन सुविधाहरू चाहिन सक्छ पछि फ्युचरमा, त्यो व्यवस्थाहरू मिलाउनलाई हो। आफ्नोलाई त्यो यो टाइमलाई युटिलाइज गरेर आफ्नो प्रिपरेसनलाई सुधार गर्ने हो, तयारीलाई सुधार गर्ने हो। त्यसैले जबसम्म तपाईँको डायग्नोसिस चाहिँ रेगुलर तरिकाले हुँदैन, जबसम्म तपाईँको टेस्टको हरेक फेसिलिटी एकदम स्मुथ तरिकाले हुँदैन, लकडाउन खोल्न चाहिँ अलिकति रिस्की नै हुन्छ। त्यसैले यसको मेन अहिले सल्युसन चाहिँ लकडाउनै हो, यो बाहेक अरू कुनै चाहिँ पनि सल्युसन चाहिँ छैन।
जस्तो डाक्टर साहब, अहिले नेपालमा पनि लकडाउन छ, भारतमा पनि लकडाउन छ, सीमाहरू सिल गरिएको छ। भारतबाट अत्यावश्यक मालवाहक सवारी साधनहरू लिएर दैनिक जसो भारतीय चालक सहचालकहरू नेपाल आइरहेका छन्, फलफुल होस्, तरकारी होस् अथवा खाद्यान्न लिएर, यसले चाहिँ कोरोना प्रभावित क्षेत्रबाट आउने चालकका कारण नेपालमा जोखिम छ कि छैन?
यसमा किनकि अब इन्डियामा त एकदम तपाईँहरूलाई थाहै छ, एकदम धेरै नै केस अहिले पोजिटिभ आइरहेको छ, जबकि इन्डियामा पनि अहिले टेस्टको मात्रा एकदम कम छ। त्यसैले इन्डियामा पनि अनडायग्नोस्ड केस हुने सम्भावना धेरै नै देखेको छ, स्पेसली युपीमा, युपी बिहारमा हाम्रो जुन बोर्डर एरियाहरू छ। त्यसैले त्यो उताबाट मान्छेहरू यदि आइरहेछन् भने त्यसमा रिस्क त डेफिनेटली हुन्छ। इभन त्यो अब जस्तो सब्जीहरू पनि यो हामीले लिँदाखेरि खाँदाखेरि चाहिँ त्यसबाट पनि कहिलेकाहीँ यदि कोही कोरोना सङ्क्रमित मान्छेले त्यसलाई छुएछ, त्यो गरेछ भने कहिलेकाहीँ सर्ने सम्भावना चाहिँ हुन्छ। त्यसको लागि अलिक प्रिकसन लिनुपर्छ। प्रिकसन के के लिन सकिन्छ भने, सावधानी के बर्त्न सकिन्छ भन्दाखेरि कुनै पनि सामानहरू यस्तो लिँदाखेरि ग्लोभ्स लगाएर मात्रै लिने, टच गर्ने, घर लगिसकेपछि पहिला चाहिँ राम्ररी धुनु पर्यो, सफा गर्नु पर्यो, सकेसम्म बाहिर राख्नु पर्यो एकछिन, त्यसपछि ग्लोभ्स खोलेर ह्यान्ड सेनिटाइज गरेर त्यसपछि बल्ल युज गर्ने। त्यसैले यसमा मेन चाहिँ तपाईँको हाइजिनै हो। हेर्नुहोस्, अब सकेसम्म त यहीँको लिमिटेड आफ्नो लोकल रिसोर्सवालै खानुपर्छ, सामानहरू यहीँबाट लिनुपर्छ। तर यदि त्यो सम्भव छैन भने त्यहाँबाट आएको सामान पनि युज गर्नै पर्छ भनेपछि चाहिँ त्यसलाई चाहिँ एकदम हाइजिनिक तरिकाले युज गर्नुपर्छ। त्यसको अरू कुनै विकल्प छैन, त्यसमा डेफिनेटली रिस्क बढ्छ।
भनेको जोखिम चाहिँ छ पक्कै पनि।
छ, जोखिम छ।
जस्तो अहिले चाहिँ धेरै अस्पतालहरूमा सामान्य खालका बिरामीहरू उपचारका लागि जान सकिरहेका छैनन्, किनकि लकडाउनका कारण ग्रामीण क्षेत्रबाट त्यस्ता बिरामीहरू अस्पतालसम्म पुग्न सकिरहेका छैनन्। अब दमकै होस् अथवा सुगरकै होस्, प्रेसरकै होस्, यस्ता बिरामीहरूले यति बेला चाहिँ कसरी स्वस्थ रहन सक्छन् अथवा उनीहरूले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो?
अब धेरै जस्तो यस्तो बिरामीहरूलाई जस्तो आफ्नो एउटा रुटिन र रेगुलर मेडिसिनको बारेमा थाहा नै हुन्छ, सबैसँग आफ्नो रेगुलर मेडिसिन पनि के के खाने, कसरी खाने, डायटको बारेमा आइडिया हुन्छ, त्यो चाहिँ कन्टिन्यू गर्नै पर्यो। यसमा चाहिँ सबभन्दा ठुलो गल्ती के हुन्छ भन्दाखेरि रेगुलर खाने औषधिहरू अब टाइम एक महिनाको छ भने एक महिना खाएपछि धेरैजनाले छोडिदिन्छ कि अब डक्टरलाई देखाउन सकेन, अब छोडिदिउँ, पछि डक्टरलाई भेटेपछि सुरु गर्ने भन्ने सोच हुन्छ। त्यो चाहिँ एकदम गलत हो। यस्तो बिरामीहरूले चाहिँ सकेसम्म त्यो मेडिसिन चाहिँ थपेर खाए हुन्छ। धेरै जस्तो औषधि चाहिँ कन्टिन्यू गर्ने औषधि नै हुन्छ। त्यसैले सबभन्दा यसमा ठुलो गल्ती भनेको त्यो औषधि छोडेर चेकअपको लागि कुर्ने हो। चेकअपको लागि कुर्ने होइन, अहिले सकेसम्म त्यो औषधि कन्टिन्यू गर्ने। आफूलाई यदि थाहा छैन, शङ्का छ यो खाने कि नखाने भन्ने त्यस्तो छ भने चाहिँ सकेसम्म डक्टरसँग फोनमै सम्पर्क गर्ने। अहिले धेरै जस्तो तपाईँको नेपालगञ्ज मात्र होइन, सबै नेपालभरिमा डक्टर्सहरूले आफ्नो नम्बर चाहिँ सोसियल मिडिया मार्फत, अरू ठाउँबाट मार्फत चाहिँ सबै पब्लिक गरेकै छन्। प्लस हस्पिटलहरूले पनि आफ्नो टोल फ्री नम्बर दिनुभएको छ, हाम्रै हस्पिटलको पनि छ। त्यस्तो नम्बरहरूमा कल गरेर, फोन गरेर फोनबाटै सल्लाह लिए हुन्छ। यसमा चाहिँ अब अर्को चाहिँ आफ्नो डायट चाहिँ एकदम ब्यालेन्स डायट खानुपर्छ। अब अहिले यसमा कुनै स्पेसल डायट चाहिँ हुँदैन। ब्यालेन्स डायट भनेको तपाईँको फलफुलको मात्रा चाहिँ अलिकति बढी हुनु पर्यो, किनकि शरीरलाई सकेसम्म यसमा भिटामिनको आवश्यकता हुन्छ, भिटामिन सीहरू चाहिन्छ। त्यसैले फलफुलहरू चाहिँ अलिक बढी खानुपर्छ, हरियो सागसब्जीहरू बढी खाने, माछा मासु पनि खान मिल्छ। एउटा कन्सेप्ट के छ भने माछा मासु खानै मिल्दैन, त्यो पनि गलत हो। माछा मासु खान मिल्छ, तर जसरी यो सागसब्जी खाँदाखेरि एकदम सफा धोएर हाइजिन मेन्टेन गरेर खानुपर्छ, मासु पनि त्यही तरिकाले खानुपर्छ। त्यसैले हरेक कुरालाई हाइजिनिक तरिकाले गर्नु पर्यो, ब्यालेन्स डाइट हुनु पर्यो, सकेसम्म औषधि नछोड्ने। यदि आफूलाई शङ्का छ, औषधिको बारेमा आइडिया छैन भनेपछि डक्टरसँग सम्पर्क गर्ने, डक्टरसँग सम्भव छैन भने चाहिँ नजिकको स्वास्थ्य चौकीमा गएर पनि सम्पर्क गरे हुन्छ। सिम्पल क्रोनिक औषधिहरूको बारेमा उहाँहरूले पनि भन्न सक्नुहुन्छ।
भनेको माछा मासु चाहिँ खाँदा त्यति अनुपयुक्त चाहिँ होइन?
होइन, कम्पलसरी छैन, तर खान चाहिँ मिल्छ। वर्ल्ड वाइडै अहिले कहीँ पनि कुनै पनि डेटामा चाहिँ माछा मासुबाट यो रोग सर्छ भनेको चाहिँ देखाएको छैन। अब त्यसको आफ्नो फाइदाहरू छँदैछ। अब कसैले इन्ट्रेस्ट छैन भने खान जरुरी पनि छैन, कम्पलसरी पनि छैन, तर त्यो खाएर चाहिँ कुनै त्यस्तो शरीरलाई हानिकारक असर चाहिँ गर्दैन।
डाक्टर साहब, जस्तो अघि यहाँले सङ्केत गर्नुभयो लकडाउनलाई थप बलियो बनाउनुपर्छ अथवा यसको कार्यान्वयनमा जोड दिनुपर्छ भन्नुभयो, तर कैयन मान्छेहरूले लकडाउन चाहिँ खुकुलो हुनुपर्छ भनिदिनु भइदिए हुन्थ्यो भन्ने किसिमको आशय व्यक्त पनि गरिरहेका छन् होइन? उसो भए कोरोनाको सङ्क्रमण नियन्त्रण र यसलाई रोकथाम गर्ने उपाय भनेको अझै लकडाउनलाई सशक्त बनाउनु नै हो उसो भए?
हजुर, त्यो त त्यसको त अहिले कुनै सल्युसन नै छैन। अहिले पनि नेपालभरिमा सबै ठाउँमा टेस्ट चाहिँ रेगुलर भएको छैन। टेस्टको लागि जुन हामीलाई यो मैले भने नि यो स्याम्पलहरू हामीले बिरामीबाट लिएर ल्याबसम्म पठाउनुपर्छ, त्यसको लागि जुन भिटिएम चाहिन्छ, जुन ट्रान्सपोर्ट भिटिएम चाहिन्छ, त्यो अहिले पर्याप्त मात्रामा छैन। त्यसैले त्यो अरेन्ज नभएसम्म, जबसम्म तपाईँको सबै ल्याबमा टेस्टहरू रेगुलरली स्टार्ट हुँदैन, यो सब कुरा नमिलेसम्म चाहिँ हामीले चाहिँ लकडाउन खोल्नुभयो भने एक्कासी फेरि केसको नम्बर बढ्न सक्छ। त्यसैले यो यति दिन लकडाउन गरेको सबै बेकार हुन्छ, सबै व्यर्थ हुन्छ यदि तपाईँले अहिले खोलिदिनु भयो भने। लकडाउन गर्ने कारणै मेन चाहिँ तपाईँले यो व्यवस्थाहरू मिलाउनलाई आफूलाई खास टाइम दिएको हो। त्यसैले त्यो हिसाबले हेर्दाखेरि अहिले लकडाउन खोल्न त कुनै पनि सेन्सिबल कुरा होइन हो। धेरैजनाले भनिराख्नु भएको छ, उहाँहरूको भनाइको कारण के छ भन्दाखेरि अब अहिले लकडाउनले गर्दा धेरैजनालाई खानाको प्रब्लम भइरहेछ, अब कसैले अरू आफ्नो बिजनेसको प्रब्लम भइरहेछ, त्यो पनि आफ्नो ठाउँमा ठिकै छ। त्यसैले अब यदि यसलाई खोल्नु पऱ्यो भने पनि स्टेप बाई स्टेप गरेर खोल्नुपर्छ। जस्तो कि तपाईँको जुन एरियामा धेरै देखा छ त्यो एरियालाई लकडाउन गर्नु पऱ्यो, जिल्ला जिल्ला लकडाउन गर्नु पऱ्यो, जहाँ चाहिँ एउटा पनि केस आएको छैन, जस्तो हाम्रो अहिले रिजनमा एउटा पनि पोजिटिभ छैन, त्यो यहाँ चाहिँ बिस्तारै बिस्तारै पछि गएर अलि त्यो यसलाई चाहिँ हल्का लिनियन्ट तरिकाले गर्न सकिन्छ, तर स्टेप बाई स्टेप गर्नुपर्छ, अलि सिस्टमेटिक गर्नुपर्छ। सँगै गभर्मेन्टले पनि अब जस्तो अहिले धेरै ग्रुप्सहरूले चाहिँ अब खानाहरू बाँट्ने, हेल्प गर्ने गरिराख्नु भएको छ, त्यो अलिकति अनसिस्टमेटिक तरिकाले भइरहेछ, धेरैजना धेरैवटा ग्रुप भएर। त्यो गभर्मेन्टले अलिकति इनिसिएटिभ लिएर सबैले एउटै ग्रुपमा मिलाएर अनि सिस्टमेटिक तरिकाले गऱ्यो भने सबलाई हेल्प पनि हुन्छ। अब सबैले खाना पुगिहाल्यो भने त मेरो विचारमा लकडाउन बढाएर खासै प्रब्लम हुँदैन। लकडाउनको अहिले मेन प्रब्लमै यही हो, किनकि गरिब मान्छेलाई डेली कमाएर खाने मान्छेलाई चाहिँ एकदम गाह्रो भएको छ। त्यसको सल्युसन हामी यदि गर्न सक्छौँ भने लकडाउन बढाएर खासै प्रब्लम हुँदैन।
कोरोना विरुद्ध जुझ्ने अर्को सूत्र भनेको कतिपयले चाहिँ खानपिनमा पनि विशेष ध्यान दिनुपर्छ भन्छन्, त्यो चाहिँ के हो?
खानपिनमा यसमा मेन चाहिँ त्यही ब्यालेन्स डाइटै हो। यसमा चाहिँ हाम्रो बडीको इम्युनिटीलाई चाहिँ राम्रो गराउनुपर्छ। इम्युनिटी बढाउनलाई चाहिँ सकेसम्म ब्यालेन्स तरिकाले भिटामिनहरू खानुपर्छ। मैले अघि पनि भने यसमा चाहिँ भिटामिनको मेन सोर्स चाहिँ तपाईँको हरियो सागसब्जी र फलफुल हुन्छ, फ्रुट्स हुन्छ। त्यसैले त्यो पर्याप्त मात्रामा भएन भने चाहिँ बडीको इम्युनिटी अलि विक हुनसक्छ। त्यसैले त्यो चाहिँ एकदम मिलाउनुपर्छ। सेकेन्ड कुरा चाहिँ निन्द्रा एकदम प्रपर हुनुपर्छ। मान्छे टाइमली सुत्नु भएन, एकदम स्ट्रेस लिनुभयो, एकदम टेन्सन लिनुभयो भने त्यसले चाहिँ इम्युनिटीमा धेरै फरक पार्छ, इम्युनिटी एकदम लो हुनसक्छ। त्यही भएर निन्द्रा प्रपर हुनु पर्यो, स्ट्रेस टेन्सन धेरै लिनु भएन। स्ट्रेस चाहिँ सबभन्दा कमन कारण हो। अहिले अब यो यसको डरले गर्दा पनि धेरैजनालाई टेन्सन भएको छ, स्ट्रेस भएको छ, त्यो स्ट्रेसले गर्दा इम्युनिटी लो हुनसक्छ। त्यसैले स्ट्रेस लिनु भएन। कोरोना कुनै डराउनु पर्ने कुरा होइन। धेरै जस्तो मान्छे 90% त ठिकै हुन्छ, यसमा खालि सर्ने सम्भावना बढी भएर यसको खतरा छ। रोग आफैमा त्यति ठुलो समस्या गर्ने रोग होइन, त्यसैले भएर त्यस्तो डराउनु पर्दैन। बरु आफू आइसोलेसनमा बस्नुभयो, इनकेस शङ्का भयो भने पनि क्वारेन्टिनमा बस्नुभयो भने ठिक हुन्छ, अरूलाई सार्नु भएन। त्यही भएर यसमा लकडाउनको र यो आइसोलेसन र क्वारेन्टाइनको इम्पोर्टेन्स चाहिँ एकदम धेरै छ।
भनेको आत्तिनु भएन, तर सजगता चाहिँ कायमै राख्नु पर्यो।
हजुर, एक्ज्याक्टली, एकदम यही।
अब अन्तमा तपाईँ के भन्नुहुन्छ, किनकि कोरोनाको तेस्रो चरणमा हामी प्रवेश गरिसकेका छौँ होइन, आम यो स्वास्थ्य पेज हेरेर बसेका दर्शकहरूलाई तपाईँको भनाइ चाहिँ के छ?
मेरो मेसेज खालि यति हो कि हामी अब अहिले आत्तिनु पर्दैन, डराउनु पर्दैन। लकडाउनको लागि पनि मेरो विचारमा हामी चाहिँ अब धेरै गभर्मेन्टलाई हामीले प्रेसर दिनु भएन। गभर्मेन्टले जुन स्टेप लिएछ एकदम ठिक हो। अहिलेको टाइममा लकडाउन नगरेर अरू सल्युसनै छैन। हामीले इक्जाम्पल पनि हेरिसक्यौँ, अमेरिका जस्तो कन्ट्रीमा लकडाउनलाई उनीहरूले सिरियसली नलिएर अहिले डे बाई डे केस बढ्दै गइरहेछ। जुन कन्ट्रीमा तपाईँको लकडाउन लेट सुरु भएको छ त्यहाँ चाहिँ केस बढ्यो, जहाँ लकडाउन टाइमली भयो त्यहाँ चाहिँ केस कम छ। इन्डिया नेपाल जस्तो कन्ट्रीमा अहिले धेरै कम छ कम्पेरिटिभली। त्यसैले मेरो विचारमा लकडाउनको लागि हामी चाहिँ डराउनु पर्दैन, लकडाउनलाई सपोर्ट गर्नुपर्छ हो। अब यसमा धेरैजनालाई गाह्रो हुनसक्छ खानासानाको कमी भएर, त्यसैले हामीले आफ्नो नजिकको चिनेको मान्छे जसलाई हेल्प चाहिन्छ त्यसलाई हेल्प गरिदिनु पऱ्यो। गभर्मेन्टले पनि यसलाई चाहिँ अलिकति सिस्टमेटिक बनाउनुपर्छ। अर्को कुरा चाहिँ स्ट्रेस लिनु भएन। मेरो लास्टमा एडभाइसै त्यही हो कि सोसियल डिस्टेन्सिङको बारेमा अब यति धेरै इन्फर्मेसन नेटमा आइसक्यो कि अब सबलाई यो कुरा धेरै पटक भन्नु पर्दैन, हाइजिनको बारेमा भन्नु पर्दैन, मास्कको बारेमा भन्नु पर्दैन, सबैलाई थाहा छ। तर यो सब कुरा त आफ्नो ठाउँमा छ। स्ट्रेस चाहिँ अहिले यो सबभन्दा यो कोरोनाको डरले गर्दा मान्छेहरूले स्ट्रेस लिएर पनि एकदम मेन्टल स्ट्रेस त छँदैछ, मेन्टल रोग त छँदैछ, कतिजना डिप्रेसनमा गइसक्यो। मलाई डेली कति बिरामीको कल आउँछ, त्यसमा 50% पेसेन्टलाई चाहिँ डिप्रेसनको इस्यु नै छ कि अब म त मरिहाल्छु, अब के हुन्छ कस्तो हुन्छ भन्ने त्यो डर छ। त्यसैले त्यो सब कुराको स्ट्रेस लिनु भएन। स्ट्रेस लिएपछि आफ्नो बडीको लागि हानिकारक पनि छ र स्ट्रेस लिएर यो कुराको सल्युसन पनि हुँदैन। त्यसैले डराउनु भएन, यसलाई चाहिँ हामी फेस गर्न सक्छौँ अनि यसलाई हामी फेस गरेर मजाले यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। कुनै डराउनु पर्ने कुरा चाहिँ छैन।
हवस् डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई यो मौका दिनलाई। Thank you.